नमस्कार, कार्यक्रम नेपालमा महिलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको एपिसोडमा हामीले नेपालका महिलाहरूमाथि हुने डिजिटल हिंसाका विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समय महिलाहरूले इन्टरनेटमा पहुँच बढाइरहेका छन्, तर यही कारण महिलाहरूले साइबर अपराधका विभिन्न घटनाहरू खेप्नु परिरहेको अवस्था छ। विशेष गरी महिलाहरूमाथि हुने अनलाइन हिंसा, साइबर बुलिङका विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रहरी नायब परीक्षक प्राविधिक सुनिल कुमार वर्णवाल। स्वागत छ।
नमस्कार।
त्यसै गरी हामीसँग अधिवक्ता तथा कानुनविद पनि हुनुहुन्छ उहाँ प्रतिमा शर्मा पनि स्टुडियोमा हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँहरू दुवैजनासँग कुराकानीको सुरुवात गर्नुभन्दा अगाडि मैले केही महिलाहरूलाई चाहिँ डिजिटल हिंसाका विषयमा सोधेको छु। यो धारणा यहाँ प्रस्तुत गर्न चाहन्छु।
विद्युतीय माध्यमबाट हुने हिंसा भन्नाले विद्युतीय उपकरणहरूको प्रयोग गरेर लैङ्गिक रूपमा कुनै लैङ्गिक विषयलाई आधार बनाई कुनै पनि व्यक्तिलाई हुने हिंसा चाहिँ विद्युतीय हिंसा हो। यसमा चाहिँ विभिन्न किसिमका हिंसा, यौनजन्य हिंसा, अन्य विभिन्न किसिमका कार्यस्थलमा हुने हिंसा तथा अन्य विभिन्न किसिमका हिंसाहरू पर्दछन्।
डिजिटल हिंसा भनेको चाहिँ अनलाइनको माध्यमबाट गरिने हिंसा, जस्तो हजुरको मोबाइलबाट हुन्छ, च्याटबाट हुन्छ, कम्प्युटरबाट हुन्छ, अनि हजुरको विभिन्न किसिमको ब्ल्याकमेलिङ गरेर हुन्छ। अहिले चाहिँ यो विभिन्न जति पनि अनलाइन युजरहरू छन् तिनीहरूले चाहिँ यस्तो खालको हिंसा गर्छन्। पहिले चाहिँ हजुरको यो गर्न कठिन थियो, अहिले चाहिँ यो जुन डिजिटलको युग आयो यो कारणले चाहिँ मान्छेलाई धेरै यो डिजिटल हिंसा अझ बढेर गएको छ।
जति जति हामी डिजिटल युगमा प्रवेश गरिरहेछौँ त्यो सँगसँगै हामीसँग हिंसा पनि आइरहेको छ। हिंसामा हुने विशेष गरी डिजिटलबाट हुने भनेको चाहिँ अहिले चाहिँ धेरैजसो सामाजिक सञ्जालबाट हुने हिंसाहरू चाहिँ बढी देखा परिरहेको छ।
सामाजिक सञ्जाल प्रयोग गरेर, डिजिटल मिडियम प्रयोग गरेर हुने विभिन्न किसिमका हिंसाहरू हुँदो रहेछ। हामीले यो मोबाइल चाहिँ यति सजिलै चलाउँछौँ, यति सजिलै सेफ हुँदैनौँ रहेछौँ हामी।
कुनै पनि विद्युतीय उपकरणहरू प्रयोग गरेर, जस्तै ल्यापटप, फोनहरू, स्मार्टफोनहरू अनि इन्टरनेटको प्रयोग गरी कुनै पनि व्यक्तिलाई हेरेस गरिन्छ, सताइन्छ, उसलाई परेसान गरिन्छ, पीडा दिइन्छ, त्यस्तो किसिमको हिंसालाई चाहिँ डिजिटल हिंसा भनिन्छ।
महिलाहरूले चाहिँ डिजिटल अपराधका विषयमा आफ्नो धारणा राख्नु भएको छ। उहाँहरूको भनाइ र साँच्चीकै डिजिटल अपराध अथवा अनलाइन हिंसा एउटै हो?
कानुनी रूपमा यसको व्याख्या आफ्नो छँदैछ, तर एउटा सामान्य रूपमा भन्ने हो भने महिलामाथि हुने कुनै पनि हिंसा यदि त्यसमा इन्टरनेट प्रयोग भएको छ, डिजिटल डिभाइसहरू प्रयोग भएको छ भने त्यो डिजिटल हिंसामा गनिन्छ।
कस्ता कस्ता हिंसाहरू चाहिँ देखिने गरेका छन् महिलाहरूमाथि?
अहिले हामीले सामान्य रूपमा हेर्ने हो भने सबभन्दा धेरै चाहिँ हामीले यसलाई क्याटेगोराइज गर्दाखेरि ह्यारेसमेन्ट प्रथममा आउँछ। अब ह्यारेसमेन्ट हामीले पहिला फिजिकल ह्यारेसमेन्टहरू बढी हुन्थ्यो भने अहिले अनलाइनका माध्यमबाट हुने ह्यारेसमेन्टहरू मोबाइलबाट, म्यासेजहरूबाट, इमेलका माध्यमबाट, विभिन्न अनलाइन मिडियाहरू जति पनि छ त्यसबाट ह्यारेसमेन्ट सबभन्दा प्रमुखमा आउँछ। त्यसको अलावा सेक्सटिङ, सेक्सटर्सनहरू भयो होइन, अनलाइन गेमिङहरूको भयो, अरू त्यसको माध्यमबाट अन्य हिंसा गराउनु, जस्तै अब ह्युमन ट्राफिकिङ पनि त्यसैको माध्यमबाट गराइदिने, अरू पनि अन्य हिंसा, घरेलु हिंसा पनि त्यसैको माध्यमबाट गराउने, यो थुप्रो हिंसाहरू छन्। माध्यम चाहिँ त्यसमा अनलाइन भनिदिन्छ। भनेपछि यो सबै डिजिटल हिंसामा पर्यो। डिजिटल डिभाइसको प्रयोग र इन्टरनेटको प्रयोग यदि भएको छ भने त्यो डिजिटल हिंसामा पर्यो।
म अधिवक्ता प्रतिमा शर्माज्यूसँग जान चाहन्छु। जसरी महिलाहरू चाहिँ पछिल्लो समय इन्टरनेटमा पहुँच बढाउँदैछन्, तर हिंसाको जोखिममा पनि उत्तिकै छन् नि होइन? तपाईँ किशोरी र बालिकाको हक अधिकारका लागि पनि लड्नुहुन्छ, तपाईँलाई महिलाको समस्या पनि थाहा छ। महिलाहरूले भोग्न परिरहेको अनलाइन हिंसा चाहिँ कस्तो प्रकृतिको पाउनु भएको छ तपाईँले?
उहाँहरूले भनेअनुसार उहाँहरूले भोगेका कुरा उहाँहरूले हामीले सोध्नुहुन्छ कसरी बस्ने होला, त्यो मान्छेलाई कसरी कारवाही गर्ने होला भएर सोद्धाखेरि भनेका घटनाका आधारमा चाहिँ एकदम धेरै भनेको मेसेजबाट फोटो पठाउने, अश्लील भिडियोहरू पठाउने, यौन उत्तेजनाका पोर्न भिडियोहरू, फोटोहरू पठाउने, अनि त्यसपछि एकदम मायालु शब्द, सुरुवात चाहिँ माया गरेको शब्दबाट सम्बोधन सुरु हुँदो रहेछ। मेरी प्यारी, मेरी मायालु, मलाई एकदम तिम्रो माया लाग्छ, तिमी मलाई एकदम धेरै मनपर्छबाट सुरु गरेर अनि हुँदै जाँदा तिम्रो फोटो पठाइदेऊ न, राम्रो फोटो पठाइदेऊ न, अनि भिडियो पठाइदेऊ न,
प्रभावमा पार्ने।
प्रभावमा पार्ने, अनि आफ्नो फोटो पनि पठाउने, म तिमीलाई कस्तो लाग्छ, तिमी मलाई एकदम राम्रो लाग्छ, वाउ, यहाँबाट सुरु गर्दै गएर त्यही फोटो त्यही भिडियोलाई अब उनीहरूले मिक्सिङ गर्छन्, अलिकति एडिट गर्छन् होइन, अनि त्यसपछि अब डेटिङको लागि प्रस्ताव गर्छन्, जान मान्दैनन् नि, नमानेपछि अब तिम्रो भिडियो छ मसँग, तिम्रो फोटो छ मसँग, त्यो तिमीलाई सार्वजनिक गरिदिन्छु, तिमीले मैले भनेको मानेनौ भने तिम्रो नाममा म प्रेमपत्र लेखेर सुसाइड गरिदिन्छु, अनि तिमीलाई जिन्दगीभरि फसाइदिन्छु, ब्ल्याकमेलिङहरू गर्ने।
ब्ल्याकमेलिङ गर्ने।
यो यस्तो यति धेरै उनीहरूको तर्फबाट चाहिँ सृजनशीलता प्रयोग गरेर छोरीहरू, बहिनीहरू, महिलाहरूलाई प्रभावमा पारेका घटना धेरै छन्। किशोरीहरूलाई स्कुलमै सँगै पढ्ने साथीहरूबाट बढी प्रभाव पारेको भेटिन्छ। युवतीहरू, अधिकांश युवतीहरूलाई वैदेशिक रोजगारमा गएका पुरुषहरू छन् भने त्यो परिवारका छोरीहरू, त्यो परिवारका महिलाहरूलाई अलि बढी प्रभावमा पारेको देखिन्छ।
सामाजिक सञ्जालका माध्यमबाट मान्छे पहिचान गरेर विभिन्न प्रलोभनमा पारेर पछि त्यसले हिंसाको स्वरूप लिने गरेको पाइएको छ होइन?
हो, एकदमै एकदमै। मेसेन्जरबाट सबभन्दा पहिला आफ्नै साथी बनायो, मेसेन्जरमा कुरा गर्यो, अनि त्यसपछि सुरु गर्ने के होइन। अनि त्यसपछि आजभोलि त सजिलो छ नि त, फोन नम्बर माग्यो, अनि वाट्सएप प्रयोग गरिरहेको छ, भाइबर प्रयोग गरिरहेको छ, इमो के के यो थुप्रै छ नि त, त्यो प्रयोग गरेका हुन्छन्। अनि च्याटको माध्यमबाट।
च्याटका माध्यमबाट जस्तो कस्ता कस्ता उमेर समूह चाहिँ बढी प्रभावित पाइन्छन् यस्ता खालका केसहरूमा?
अब यौनजन्य दुर्व्यवहारको हिसाबले मात्रै हेऱ्यो भने किशोरी र युवतीहरू बढी परेका छन् होइन, विशेष गरी त्यो 30-35 वर्षभित्रका अलि बढी छन् यसबाट प्रभावित भएका, हाम्रो सम्पर्कमा आएकाहरू। अब उहाँहरूको डेटाले के भन्छ त्यो अर्को कुरा भयो होइन। अब अलि उमेर गएका, अलि पाको उमेरकाहरूलाई चाहिँ डिजिटल माध्यमबाट अर्को तरिकाको हिंसाहरू चाहिँ वयस्क महिलाहरूमाथि पनि कम छैन। जस्तै ट्राफिकिङको कुराहरू, तपाईँको बुलिङ गर्ने कुराहरू होइन, अनि इमेलहरू मागेर ल तिम्रो यो उपहार पाएको छ पैसा देऊ भएर पैसा ठगी गर्ने कुराहरू त फेरि वयस्क अब अलि ठुलै उमेरका महिलाहरू पनि त्यसबाट फसाइएको छ।
म सुनिल कुमार बर्णवाल सरसँग जान चाहन्छु। जसरी उहाँले भन्नुभयो नि ठगीका केसहरू पनि अनलाइनमा भेटिन्छन्, जस्तो पछिल्लो समय त गेमका माध्यमबाट होइन, गेमका नाममा अथवा विभिन्न गिरोह लागेर धर्म परिवर्तन गराउने कुराहरू पनि अनलाइनका माध्यमबाट हुने गरेका छन्।
हजुर हजुर,
यस्ता खालका केसहरू आउँछन् तपाईँहरूसँग?
यस्ता केसेसहरू वर्ल्ड वाइड छन्, नेपालमा मात्र होइन। अब अनलाइन गेमिङ त नेपालमा पनि थुप्रै छ। अनलाइन गेमिङमा कस्तो हुँदो रहेछ भने यसलाई अनलाइन ग्रुमिङसँग म जोड्छु। यसलाई चाहिँ अनलाइन ग्रुमिङसँग सोसियल मिडियाको प्रयोग गरेर अनलाइन गेमहरू उनीहरूले खेलाइदिन्छन्। अनि यसमा चाहिँ सबभन्दा बढी मैले चाहिँ देखेको सामान्य जुन बच्चाले अलिक बुझ्छन् र अलिक गेमतिर बढी लाभ इन्ट्रेस्ट राख्ने बच्चाहरूदेखि लिएर हजुरको 16-17 वर्ष मुनिका बच्चाहरू, यी यति चाहे जेन्ट्स होस् कि लेडिज होस्, त्यसमा अब लिङ्गसँग सम्बन्ध भएन। यसमा चाहिँ उनीहरूलाई चाहिँ ग्रुमिङ गराइन्छ। यो टेक्निक कसरी युज गरिन्छ भने म्यामले भने जस्तै त्यहाँनिर चाहिँ सुरुवात ललिपप दिइन्छ। ललिपप दिने भनेको सामान्य रूपमा एउटा गेम खेलाइयो। अब गेममा चाहिँ यस्तो पनि त टेक्निक छ कि कुनै एउटा गेममा चारजना मिल्यो भने पाँचौँलाई जिताउन सक्ने। अब त्यसमा के गरिदिन्छ भने त्यो चारजना मिल्छन्, त्यो गिरोह छ त्यसमा, त्यो वर्ल्ड वाइड छ, यहाँ मात्र होइन। अब त्यहाँ चारजना मिल्यो अनि टक उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि एकजना खेलिरहेको बच्चालाई त्यहाँनिर गेम खेलायो, ल यो स्टेटमेन्ट पढ तिमी जित्छौ भन्छ। अब त्यो सानो बच्चाले एक स्टेटमेन्ट पढिदियो र ऊ जिती पनि हाल्छ भनेपछि उसको कन्फिडेन्स उसले गेन गर्यो। पहिला जुनसुकै तरिकाले त्यो बच्चाको कन्फिडेन्स गेन गर्छन् र गेन गरेपछि अब उसले अब चार लाइन पढ्न लाउँछ। त्यस पछाडि फेरि ऊ चाहिँ के भयो, त्यो 4 वर्ष फेरि अर्को गेम जित्यो, फेरि उसले के भन्छ, ल अब यो पुरा पेपर पढ। गर्दा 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 एकजना यस्तो पनि केसेसहरू हुन्छ कि कोही एक धर्म मानिरहेको मान्छेको उसको बिलिफ्स नै चेन्ज गरिदिन्छ कि अब यसरी गयो भने चाहिँ मैले ठ्याक्कै धर्मको नाम लिन पाइनँ, हिंसा नै हो।
यो पनि एक किसिमको हिंसा हो होइन,
उसको एउटा ब्याकग्राउन्डबाट चाहिँ उसलाई चाहिँ पुरै इमोसनली चेन्ज गरिदिने।
ठगी पनि हो भन्न मिल्छ। ब्याङ्कमा जम्मा गरेको रकम निकाल्नका लागि मोबाइल ब्याङ्किङहरूको प्रयोग पछिल्लो समय बढ्न थालेका छ र ब्याङ्कहरूले पनि मोबाइल ब्याङ्किङ चलाउनलाई प्रोत्साहन गर्छन्। तर नलेज नहुँदा, ज्ञानको अभावमा नि यस्ता ठगीहरू पनि हुने गरेको पनि पाइएको छ। त यस्तो पाइन्छ कि पाइँदैन, के लाग्छ तपाईँलाई?
अनलाइन ठगीको सबभन्दा ठुलो स्रोत नै हाम्रो लिटरेसी कमजोरी हो। हाम्रो कम्प्युटरपट्टिको लिटरेसी, मोबाइल डिभाइस जुन ग्याजेट हामीले चलाइरहेछौँ त्यो ग्याजेट हामीले बुझेकै छैनौँ खास भन्ने हो भने। त्यो हामीले एउटा ब्याङ्किङको काम गर्नलाई बाँकी इन्टरटेनमेन्टको लागि भन्दा अरू के युज गर्ने, एउटा फोन गर्न युज गरिरहेको छौँ, धेरै जसो इन्टरटेनमेन्ट, तर त्यसको लिटरेसीको एकदमै कमी छ। यो हामीले जे डिभाइस चलाइरहेछौँ, जति चलाइरहेछौँ त्यसको बारेमा ज्ञान चाहिँ हुनुपर्छ। अब ब्याङ्किङको एक एक रुपियाँ मान्छेले कमाएको पैसा कति महत्त्वपूर्ण छ उसलाई थाहा छ, त्यसलाई सेक्योरली चलाउनुपर्छ भन्ने कुरा पनि उसँग नलेज चाहिँ हुनुपर्छ।
अब त्यसको लागि एउटा ब्याङ्किङ एप छ होइन, त्यस्ता थुप्रो ब्याङ्किङ एप जुन डिभाइसमा राखेका छौँ त्यही डिभाइसमा हजुरको गेमिङ एप पनि छ। जुन डिभाइसमा हजुरको ब्याङ्किङ एप छ त्यही डिभाइसमा अहिले हामीले खोलेर हेऱ्यौँ भने लगइन मात्र गर्न बाँकी छ, वान टच गर्नुहुन्छ मोबाइल अन हुन्छ, वान टच गर्नुहुन्छ यतातिर गेमिङ अन हुन्छ, वान टच गर्नुहुन्छ फेसबुक अन हुन्छ, हामीले त कहीँ लगइन गर्नु छैन।
भनेपछि मोबाइलमा अनावश्यक एप्लिकेसनहरू डाउनलोड नगर्ने हो,
एक्ज्याक्टली। यसमा त थुप्रो छ। हामीले अब यसको सेक्युरिटी फिचरहरू जाने हो भने हामीले जो प्रयोगकर्ता हुनुहुन्छ प्रयोगकर्ताले चाहिँ विशेष ध्यान दिनुपर्ने भने आफ्नो कामभन्दा अरू कुरा राख्ने नै होइन। त्यसमा त्यो इन्टरटेनमेन्टको लागि मात्र बनाएको होइन, इन्टरटेनमेन्टको लागि बनाएको भने यसो छुट्टै एउटा डिभाइस इन्टरटेनमेन्टको लागि युज गर्नु। तर जुनमा ब्याङ्किङ छ, जुनमा हजुरको जिमेल युज भइरहेछ, जुनमा हजुरको मेसेजिङ एकाउन्टहरू छ जसबाट ओटिपीहरू आउँछन्, त्यस्तो एपहरूलाई चाहिँ कहिले पनि दुईवटा कुरा एक ठाउँमा राख्नु हुँदैन। त्यसले गर्दा के हुन्छ भने हजुरको ओटिपी आयो, वाट्सएपमा ओटिपी आउँछ, अब हजुरको वाट्सएपसँग उता गेमिङ जोडिया छ, अब गेमिङ जोडेपछि के भयो, त्यही गेमबाट यस्तो पनि पोर्टहरू त्यसले भित्रबाट पोर्ट खोलिदिन्छ, सबै डाटा लिएर जान्छ।
डाटा लिक हुन सक्छ,
त्यो एउटा क्लिकले, एउटा मात्र क्लिकले त्यो गेमिङमा हजुरको अहिले कस्तो हुन्छ भने त्यसैमा च्याटिङ गर्न मिल्छ, त्यसैमा भिडियो कल गर्न नि मिल्छ। अब त्यो दुइटै हुन्छ, त्यो च्याटिङ र भिडियो कल गर्दा गर्दै यदि त्यो ह्याकिङको एपहरू हो भने, ह्याकिङसँग सम्बन्धित एप हो भने त्यसले भएको सबै इन्फर्मेसन लिएर गयो।
डाटा लिक हुने सम्भावना बढी हुन्छ।
त्यो चाहिँ हाम्रो लागि सबभन्दा ठुलो च्यालेन्ज हो। अब यस सम्बन्धी कुराहरू चाहिँ हामीले नबुझेर चलाइरहेको हुन्छौँ।
त्यसले गर्दाखेरि डिजिटल सेक्युरिटी पनि अलिकति जोखिममा छ,
डिजिटल सेक्युरिटी भन्दा पनि मान्छे जोखिममा, मैले पटक पटक भन्ने गर्छु, कुनै पनि डिभाइस यत्तिकै ह्याक हुँदैन, पहिला मान्छे ह्याक हुन्छ, मान्छेको ब्रेन ह्याक हुन्छ, अनि बल्ल त्यो डिभाइस ह्याक हुन्छ र त्यस पछाडि ऊ बल्ल क्राइमको भिक्टिम बन्न जान्छ।
मान्छे नै जोखिममा छ। प्रतिमा शर्माज्यू, जसरी उहाँले भन्नुभयो नि हामीले एप्लिकेसनहरू इन्स्टल गर्दाखेरि ध्यान पुर्याउने, डाटाहरू सेभ गर्दाखेरि लग आउट गर्न जान्ने अथवा नजान्ने भन्ने विषय त यसमा त फेरि डिजिटल साक्षरताको विषय पनि जोडिन्छ नि होइन? अब महिलाहरू नि डिजिटल साक्षरताको सवालमा कतिको सशक्त छन्, तपाईँले के देख्नु भएको?
एकदमै। कति महिलाहरूलाई मोबाइल पायो, अहिले त सजिलो छ क्या, सस्तो पैसामा स्मार्ट मोबाइलहरू आउँछ, अनि सबै सुविधा त्यहाँभित्र छ नि त। आफूले चिनेको नचिनेको आफ्नो छोराछोरी जो कोहीलाई पनि ल मेरो यहाँ यति सेट गरिदेऊ न भनेर सजिलै गराउँछन्। आफूले इङ्ग्लिस बुझ्दैनन्, नेपालीमा सेटिङ गर्न सकिन्छ भन्ने कुरा पनि त उनीहरूलाई राम्ररी थाहा छैन। अनि अर्काको सहयोगले सबै सेटिङ मिलाएको हुन्छ होइन। अनि टक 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 अब तिमीले छोए मात्रै पुग्छ, अघि सरले भने जस्तो होइन, छोए पुग्ने खालको सेटिङमा हुन्छ नि त मोबाइल। अब त्यो पासवर्ड कसरी राख्ने, लगइन कसरी गर्ने, त्यो एक्स्ट्रा सेक्युरिटी कोडहरू कसरी प्रयोग गर्ने, त्यसको पनि सेफ्टी र सेक्युरिटीको कुरा छ। अरूले थाहा नपाउने गरी, आफूले मात्रै थाहा पाउने गरी त्यो कसरी सुरक्षित राख्ने, यो बारेमा महिलाहरूलाई थाहा छैन, धेरै महिलाहरूलाई थाहा छैन। अब तपाईँको फेसबुक ह्याक भयो, मेसेन्जर ह्याक भयो, अश्लील फोटोहरू पिक्चरहरू के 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 राखेर आयो होइन। मैले जहाँ काम गर्छु त्यही अर्गनाइजेसनको चेयरपर्सनको पनि त्यस्तो भयो कि अब उहाँ एकदम लेखे पढेको मान्छे हो नि त, तर त्यति पनि थाहा थिएन कि मैले त्यो हरेक पटक पासवर्ड हालेर खोल्नुपर्छ, बेला बेलामा पासवर्ड चेन्ज गर्नुपर्छ भन्ने त्यति पनि थाहा नभएको नि त ब्याचलर मास्टर्स पढेको मान्छेहरूलाई होइन। सजिलो झ्याउ लाग्छ नि त, एक सर्टमा सबै होस् भन्ने चाहन्छ क्या अहिले मान्छेहरूले। महिलाहरूको पनि त्यही हो हालत होइन।
यसले गर्दाखेरि पनि सुरक्षा जोखिम बढाएको छ होइन?
यसले गर्दा हो जोखिम बढाएको छ, एकदम धेरै असुरक्षित तरिकाले डिभाइसेसहरू प्रयोग भएको छ। डिजिटल लिटरेसी त एकदम जरुरी छ।
कस्तो विषय हेर्ने कस्तो विषय नहेर्ने भन्ने कुरा हामीसँग ज्ञान हुँदैन।
ज्ञान हुँदैन।
म यहाँलाई सोध्न चाहन्छु बनवालज्यू, जसरी हामीले कुन विषय हामीले हेर्ने अथवा कस्तो कन्टेन्ट हेर्ने कस्तो कन्टेन्ट नहेर्ने भनेर हामीले त्यो पहिचान कसरी गर्ने, निर्क्योल कसरी गर्ने?
हाम्रो आवश्यकता पहिला मैले देखेको कुन सब्जेक्टमा हामीलाई इन्ट्रेस्ट छ, मान्छेले हेर्ने के, साधारण पब्लिकले जसरी आफ्नो आवश्यकता भनेको उसको फोन सर्भिस हो, उसको आफ्नो स्कुलको एपहरू चलाउनु पर्ने होला, उसको आफ्नो ब्याङ्किङ एपहरू चलाउनु पर्ने होला, त्यो सँगसँगै उसलाई आफ्नो युट्युबका केही एजुकेसनल भिडियोजहरू हेर्नुपर्ने होला। अनवान्टेड कुरा हेर्नु र अनवान्टेड कुरा डाउनलोड गर्दा, अनवान्टेड कुरामा टच मात्र गर्दा त्यसले म्यालिसियस स्पामहरू हाम्रो डिभाइसमा इन्स्टल गरिदिन्छ र त्यसले बिस्तारै बिस्तारै हाम्रो सबै डेटाहरू लान्छ। अहिले डिभाइसहरू ह्याक हुने भनेको कुनै एउटा व्यक्तिले ह्याक गर्दैन, यो सबै सिस्टम छ, एआई सिस्टमहरू छ, आर्टिफिसियल इन्टेलिजेन्सहरू त्यसमा जोडिया छन्। अहिले मान्छेले पहिला पहिला कोही एकजना मान्छेले ह्याक गर्थ्यो, अहिले टिम जोडिया छ, टुल्सहरू टेक्नोलोजीहरू थुप्रो युज भइसकेको छ। त्यो टुल्स र टेक्नोलोजीले गर्दाखेरि मान्छे अहिले अझ सजग हुनुपर्ने भइसकेको छ। त्यसलाई कन्ट्रोल कसरी गर्ने?
आफ्नो आवश्यकता पहिचान गर्न सक्नु पर्यो।
यस, महिला पनि त आफ्नो घरलाई सुखी बनाउन चाहनुहुन्छ, उहाँले के गर्न चाहनुहुन्छ, मेरो परिवार सुखी होस्, मेरो बच्चा राम्रो स्कुलमा पढोस्, दुई पैसा म पनि आम्दानी गरौँ। अनि त्यहाँनिर के अडिन्छ, अब उहाँले अब सुरु गर्नुहुन्छ जागिरको सर्चमा। जागिरको सर्च गर्दा गर्दै उहाँ कुनै न कुनै ठाउँमा अड्किनुहुन्छ, अनवान्टेड ठाउँमा पुग्नुहुन्छ। यस्तो ठाउँमा अनलाइन जागिर खोजी गर्न पाइयो नि त अहिले। त्यो अनलाइन खोजीको पर्सनमा कस्तो हुन्छ भने त्यहाँनिर ठ्याक्कै क्लिक गर्यो, एउटा साइटमा गयो, आफ्नो केवाइसी भरिदियो, हेर्दै गरौँ। अब केवाइसी भर्दाखेरि उहाँले कहिले पनि त्यो लिङ्कलाई भेरिफाई गर्नुहुन्न, त्यो लिङ्क त भेरिफाई गर्नु पऱ्यो नि त। त्यो कुन चाहिँ साइटमा म गइरहेको छु, सही लिङ्कमा गइरहेको छु। त्यो सँगसँगै के हुन्छ, उहाँले आफ्नो हाम्रो सिटिजनसिप पठाइदिनुहुन्छ, डेट अफ बर्थहरू सबै लिक भयो। त्यस पछाडि उहाँले आफ्नो राष्ट्रिय परिचय पत्र त्यसैमा पठाइदिनुहुन्छ, प्यान नम्बरहरू के के हुन्छ हामीसँग, के के जाति हामीसँग भएका सारा इन्फर्मेसन त्यहाँ उहाँहरू पठाइदिनुहुन्छ। अब त्यो पठाइसकेपछि त्यसैका चरणमा अगाडि बढ्दै जान्छन् र त्यो पछि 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 लिगल र सही ठाउँमा हो भने त जागिर पाइन्छ, तर त्यो स्क्यामकै लागि, मान्छेलाई ठग्नैको लागि र मान्छेलाई पछि सेक्सुअल भिक्टिम गराउनको लागि, एक्सप्लोइटेसन गर्नको लागि नै बनाएका केही गिरोह नै सञ्चालन गरेर गरेको हो भने त उनको त चरित्रदेखि लिएर उनको प्रतिष्ठा मान सबै गयो, पैसा पनि गयो, मान प्रतिष्ठा पनि गयो।
ठगी गर्ने, ठग्ने अभिप्रायले सुरुवात गरिएका, सञ्चालन गरिएका एप्सहरूलाई बन्द गर्न सक्ने अथवा नियमन गर्न सक्ने हामीसँग त्यस्तो नीति छैन नेपालमा।
नीतिगत कुराहरूमा चाहिँ IT policy भन्ने एउटा छ हाम्रो, IT policy छ र इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 छ, त्यसमा लेखिया छ त्यस्ता कुराहरूले गर्न पाइँदैन, पाइँदैन भन्ने छ। तर मोनिटरिङ गर्नलाई त्यो टुल्स एन्ड टेक्नोलोजी, त्यो हायर लेभलको पोलिसिजहरू बनाउनु पर्ने आवश्यकता छ। त्यो एप्सहरू नेपालमा बन्दैनन्, ती एप्सहरू बाहिर बन्छन् र ती प्ले स्टोरमा छन्। कतिपय एप्सहरूलाई प्ले स्टोरले भेरिफाई गरेर राखेको छ। पहिला पहिला एचटिटिपी गरेर हामीले के भन्थ्यौँ भने एचटिटिपिएस छैन भने त्यो एक्सेस नगर्नुहोस्, तर आजकल एचटिटिपिएस राखेर पनि विभिन्न देशहरूबाट त्यस्ता क्रिमिनलहरू साइट्सहरू चलिरहेछन्, त्यहाँ डाउनलोड मात्र हुनुपर्छ। ती एप्सहरू मोनिटरिङ गर्नको लागि नेपालको हो भने नेपालले मोनिटरिङ गर्छ, नभए इन्टरनेसनल काउन्सिलले मोनिटरिङ गर्छ।
यसर्थ सचेत चाहिँ आफै प्रयोगकर्ता नै हुन पर्यो।
सचेतना एकदमै प्रोएक्टिभ हो, रियाक्टिभ भन्दा पनि हामी प्रोएक्टिभ जानुपर्छ।
म प्रतिमा शर्माज्यूसँग जान चाहन्छु। हाम्रो चाहिँ महिलाहरूको के हुन्छ भने हामी इमान्दार बन्न चाहन्छौँ, परिवारप्रति हामी इमान्दार छौँ भन्ने देखाउन चाहन्छौँ र हाम्रा सामाजिक सञ्जालहरूका पासवर्डहरू चाहिँ आफ्ना श्रीमानलाई अथवा आफ्ना छोराछोरीलाई अथवा विश्वासिलो पात्र दाजुभाइ बुवालाई कसैलाई दिन्छौँ, त्यो छ नि, तर त्यसले पनि समस्या निम्ताएको धेरै घटनाहरू हामीले भेटेका छौँ। यो दिन जरुरी छ अथवा यसले समस्या निम्त्याउँछ कि निम्त्याउँदैन, के लाग्छ तपाईँलाई?
छोराछोरीको पासवर्ड बाबुआमाले जो उमेर नपुगेका 18 वर्ष मुनिका छोराछोरीको पासवर्डहरू, सेफ्टी सेक्युरिटीको कुराहरू चाहिँ बाबुआमाले मोनिटरिङ गर्नुपर्छ, बाबा मम्मीले त्यसलाई वाच गर्नुपर्छ, हेर्नुपर्छ, त्यो चाहिँ कमान्ड गर्नुपर्छ, त्यो सानो उमेरका भाइ बहिनीहरूको कुरा। तर उमेर पुगिसकेको मान्छेले त आफैले आफ्नो सेफ्टी सेक्युरिटी आफूले नै गर्न सक्नुपर्छ र आफ्नो पासवर्ड अरूलाई दिने, जस्तै मोबाइल ब्याङ्किङको कुराहरू छ होइन, आफ्नो इमेलको कुराहरू छ, कति धेरै छन् नि पासवर्डहरू, त्यो अरू कसैलाई दिनु हुँदैन भन्छु मैले चाहिँ। सबैको आफ्नो प्राइभेट स्पेस हुन्छ, त्यहाँ मनका कुराहरू लेखिएको हुन्छ होइन। अहिले त तपाईँको मोबाइलमा नोटबुक छ नि त, मोबाइलमा नोटबुक छ, त्यहाँ मान्छेले कविता लेख्ला, गीत लेख्ला, मनको बह लेख्ला, कथा लेख्ला, को कोसँग चित्त दुख्यो मन दुख्यो त्यो कुराहरू त्यहाँ लेख्ला, त्यहाँ उसले आफ्नो ब्याङ्कको के के इन्फर्मेसनहरू त्यहाँ लेख्छ होला, त्यो त लक गरेर राख्नु पऱ्यो, त्यो सम्बन्धित व्यक्तिले मात्रै थाहा पाउनु पऱ्यो भन्छु मैले चाहिँ, अरूलाई दिन जरुरी छैन।
मोबाइलको पासवर्डै सुरक्षित राख्नु पर्यो, सेयर गर्न भएन।
मोबाइलको पासवर्डै सुरक्षित राख्नु पऱ्यो। मोबाइलभित्र पनि छुट्टा छुट्टै प्रोग्रामहरू छ, छुट्टा छुट्टै एप छ, त्यसको सेफ्टी सेक्युरिटीको लागि छुट्टा छुट्टै पासवर्ड राख्नु जरुरी छ क्या अहिले आएर। त्यो नराखेको कारण घरकै परिवारकै कारण पनि डिजिटल हिंसा बढी भएको छ, जोखिम बढी भएको छ होइन।
हिंसा बढिरहेको छ अथवा जोखिम बढी छ। श्रीमतीको चरित्र हत्या श्रीमानले नै गरेका उदाहरण समाचारहरू पनि त बाहिरिएका छन् हामीले।
छ नि त गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचको हेर्नु त होइन, श्रीमतीको श्रीमानले गरेको कुराहरू छ। अब अघि यहाँले कतिको हिंसा भएको छ भन्नुभएको थियो, मैले अलिकति डेटा हेरेको थिएँ, त्यो साइबर ब्युरोको रिसेन्ट डेटाहरू हेर्दाखेरि चाहिँ 79-80मा 9013वटा साइबर क्राइम रिलेटेड उजुरीहरू दर्ता भएको रहेछ। त्यसमध्ये 4590 त महिलासँग सम्बन्धित महिलाहरूले मात्रै उजुरी गरेको रहेछ होइन। त्यसपछि गएर 80-81मा हेर्दा डबल 8745वटा उजुरी दर्ता भएको रहेछ। दर्ता भएको मात्रै हो, नभएको त कति छन् कति छन्, कहाँ दर्ता गर्ने, कसरी दर्ता गर्ने, महिलाहरूलाई अब किशोर किशोरीहरूलाई थाहै छैन, युवा युवतीहरूलाई थाहै छैन, गर्दैनन् अधिकांशले होइन। त्यो दर्तामध्येको 52% केसेसहरू चाहिँ महिलाहरूसँग सम्बन्धित मात्रै रहेछ, महिलाहरूले भोगेका हिंसाहरूसँग सम्बन्धित छ। 81-82को पछिल्लो 2 महिनामा मात्रै 882 दर्ता भइसक्यो। यो त कति गुणाले बढेको केस हो होइन।
ठुलो ठुलो सङ्ख्या हो।
यो यसरी बढेको छ नि डिजिटल भाइलेन्सहरू, यो साइबर क्राइमहरू यति धेरै बढेको छ। जति बढेको छ, जति मान्छे त्यसबाट प्रताडित भएका छन्, यौन उत्पीडित भएका छन्, अब त अन्य शोषणहरूमा फँसेका छन्, ती सबैले उजुरी गरेका छैनन्। उजुरी कहाँ गर्ने, कसरी गर्ने भन्ने सम्मको पनि जानकारी छैन, सूचना छैन। अब कसलाई लिएर जानु, कसलाई भन्नु, बेइज्जत हुन्छ भन्ने अर्को डर छ फेरि उहाँहरूमा होइन,
अथवा यसको कानुनी उपचार छ कि छैन भन्ने कुरामा ज्ञान पनि नहुन सक्छ।
ज्ञान पनि छैन, समस्या।
जे भोगिरहेको छ आफूले त्यो पनि हिंसा हो कि होइन भन्ने छुट्याउन सक्ने अवस्था छ कि छैन हाम्रा देशका महिलाहरूको?
अधिकांशलाई त्यो पनि थाहा छैन। यो अब यो यस्तै दिनचर्या हो, सबैलाई यस्तै भयो होला, मैले सहनुपर्छ भन्नुहुन्न, लाजको विषय भन्ने बुझेको हुन्छन् मान्छेहरूले, त्यसरी गलत बुझाइ के। यो सबै बदल्नको लागि डिजिटल लिट्रेसी त चाहियो चाहियो। नेपालले जे जति कानुन बनाएको छ उजुरी गर्न पाउने, कहाँ उजुरी गर्ने, कसरी उजुरी गर्ने, त्यो सजिलै उजुरी गर्न पाउने मेकानिजम पनि तयार गर्न जरुरी छ र त्यो पाइन्छ है भन्ने सूचना पनि प्रत्येक व्यक्तिलाई दिन जरुरी छ।
मनोबलज्यू, जसरी हामीले हिंसा भनेको के हो भनेर त बुझ्यौँ होइन, तर अब यसको कानुनी उपचार पनि छ। हामीले समस्याहरूलाई चाहिँ उजुरी गर्न सकिन्छ र कानुनी दायरामा ल्याउन सकिन्छ पीडकलाई भन्ने विषय त धेरैलाई थाहा नभएको अवस्था छ। त्यो संयन्त्र छ हामीसँग?
छ, हामीले पटक पटक भनेका छौँ कुनै पनि हिंसा सहने होइन। र पहिलो कुरा के हुन्छ भने भिक्टिम जो पनि हुनसक्छ। हाम्रोमा म्यामले भने जस्तै हामी डराउँछौँ कि हिचकिचाउँछौँ। पहिलो हिंसा अथवा घटना अथवा दुर्घटना केही पनि हुन्छ भने पहिलो हामीले आफ्नो मनबाट डर हटाउनु पर्यो कि हामी कहीँ गएर भन्यो भने त्यहाँनिर हामी ब्याकफोर्डमा गयौँ। त्यस पछाडि हामीले यसका गुनासो सुनवाईका थुप्रो ठाउँहरू छन्। हामीले साइबर ब्युरो, सबभन्दा ठुलो त हाम्रो साइबर ब्युरो नै छ। साइबर ब्युरोमा गएर बाकायदा हाम्रो वेबसाइटमा गएर हेर्न सक्छौँ। त्यहाँनिर हामीले कसरी आफ्नो एउटा फर्मेट छ त्यसमा एप्लाई गर्न सक्छौँ। त्यस अनलाइन अफलाइन हो अहिले।
अनलाइनबाट पनि अप्लाई गर्न सकिन्छ,
अनि त्यसपछि गृह मन्त्रालयका पोर्टलहरू छन्, त्यसपछि प्रहरी प्रधान कार्यालयका वेबसाइटमा आफ्नो गुनासो, फेसबुक, ट्विटरहरू पेजेसहरू छ जहाँनिर आफ्नो गुनासो राख्न सकिन्छ। अब यस्ता यो हिंसाहरू जबसम्म त्यसले कुनै अब दुर्घटना ननिम्त्याएसम्म त्यसलाई त्यहाँसम्म पुग्न दिनै हुँदैन। त्यस्ता ठाउँहरूमा गएर पहिला बाकायदा निवेदन दिएर हिचकिचाउनु भएन र प्रहरीले पूर्ण सहयोग गर्छ। त्यहाँनिर अनुसन्धान गर्नेदेखि लिएर उसलाई कटघरामा ल्याउनेदेखि लिएर सबै काम प्रहरीले गर्छन्। साइबर ब्युरो अहिले अपराध महाशाखा, पहिला अपराध महाशाखा र साइबर ब्युरोलाई मात्र राखेको थियो, अहिले यसको जिल्लासम्म पुर्याइएछ। त्यहाँनिर प्रत्येक जिल्ला प्रहरी कार्यालयलाई अधिकार छ उजुरी दर्ता गर्न सक्ने, आफ्नो स्थानीय उजुरी, यहीँ काठमाडौँ आइराख्नु पर्दैन।
उजुरी दर्ता गर्न सकिन्छ, आफ्नै स्थानीय जिल्लामै गर्न सकिन्छ होइन?
पहिलो उजुरी दिने ठाउँ चाहिँ हाम्रो नजिकको प्रहरी हो, त्यहाँ गएर दिइहाल्नुपर्छ। त्यसमा पछाडि चुक्यो भने हामी त्यहाँनिर ब्याकडोरमा जान्छौँ।
हिंसा नसहने, उजुरी दर्ता गराइहाल्ने।
हिंसा सहनै हुँदैन, लाज मान्नु भएन, डर मान्नु भएन।
जसरी अनलाइनमा हिंसा गर्ने पीडकहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन सकिन्छ, कानुनी पाटोको विषय कस्तो छ? तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ, हिंसा पीडकहरूलाई पर्याप्त कानुनले समात्न सक्छ?
मैले काम गरेको एरियामा हाम्रो बहिनीहरू जो जो यो साइबर क्राइममा फसे नि, ती बहिनीहरूले उजुरी गर्न जाँदाखेरि त्यही गाउँको हुने खाने नेताको छोराले चाहिँ मेसेज पठाएको थियो। हरेक दिन 4-5 वटा मेसेज पठाएर हैरान गर्यो। उसको प्रेम छैन, तर उसले तँप्रति मेरो एकहोरो प्रेम छ, आइज भेटौँ भनेर जबरजस्ती गर्छ नि त, नभए सार्वजनिक गरिदिन्छु, तेरो फोटो छापेर गाउँभरि टाँसिदिन्छु आदि इत्यादि के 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 भनेर जब उसले दबाब दियो, अनि त्यो बहिनीले हामीलाई सम्पर्क गरिछिन्, मलाई सम्पर्क गरिछिन्। मैले सिधै नजिकको प्रहरी कार्यालयमा गएर उजुरी गर भने मैले, उनी उजुरी गर्न गइन्, तर ठुलो मान्छेको छोराले त्यस्तो गरेको भएर त्यहाँबाट उजुरी दर्ता लिएन। दर्ता लियो, कसै कसैको फेरि कारबाहीमा लगिएन। एकदमै कम देखेको छु, कठिन छ, प्रभावमा पारिन्छ।
तपाईँको भनाइअनुसार उजुरी दर्ता गर्न नै कठिन छ अथवा प्रभावमा पारिन्छ, गाह्रो छ भन्नु।
यो होइन भन् फिर्ताले, त्यो त हुनै सक्दैन, अनेकै बरु पैसा दिन्छु, यो दिन्छु, ऊ दिन्छु, त्यो यति धेरै लोभ प्रलोभनमा पारेर धाक धम्की डर त्रास देखाएर उजुरी नदिनको लागि र दिए पनि फिर्ता लिनको लागि दबाब दिन्छ।
डिजिटल हिंसालाई न्यूनीकरण गर्न तपाईँको सुझाव के छ?
सबैभन्दा पहिला डिजिटल लिट्रेसी दिनु पर्यो। विद्यालयको पाठ्यक्रममा सानै बालबालिकादेखि डिजिटल हिंसा भनेको के हो, यसलाई कसरी रोक्न सकिन्छ, डिजिटल यो साक्षरता बढाउने पाठ्यक्रममा यो विषयवस्तुहरू समावेश गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा, अभिभावकहरूलाई पनि शिक्षा दिन जरुरी छ। विद्यालयले शिक्षा दिनु पर्यो, स्थानीय सरकार, गैर सरकारी संस्था, नेपाल प्रहरी, त्यहाँ स्थानीय क्लबहरू सबै मिलेर संयुक्त रूपमा सबै उमेर समूहका व्यक्तिहरूको बिचमा यो डिजिटल लिट्रेसी क्लास लग्न जरुरी छ।
तपाईँ नेपाल प्रहरी प्रतिष्ठानका प्रहरी नायब उपरीक्षक प्राविधिक तर्फ हुनुहुन्छ। सुरक्षित तरिकाले अनलाइन माध्यमहरू चलाउन अथवा डिजिटल हिंसा कम गर्नलाई तपाईँको सुझाव के छ?
पहिले व्यक्ति आफै सजग हुनु पर्यो। कुनै पनि सामान, कुनै पनि नयाँ कुरा मार्केटमा आउँछ भने अब हामीले के को लागि प्रयोग गरिरहेछौँ त्यो आफ्नो औचित्य बुझ्नु पर्यो र मेरो त्यहाँनिर काम छ कि छैन त्यो बुझ्नु पर्यो र जति काम छ त्यसको बारेमा राम्रोसँग जान्नु पर्यो। जति काम छ त्यसको बारेमा राम्रोसँग जान्नु पर्यो, त्यो डिभाइसहरू राम्रो चलाउन सिक्नु पर्यो र साक्षरता एकदमै जरुरी छ। यो म्यामले भने जस्तै हामीले यो स्कुलदेखि नै ग्रुमिङ गरेर लानुपर्ने विषय हो गर्नुहुन्छ, पर्याप्त अध्ययन गरेर मात्र चलाउनु पर्यो र यसको हामीले क्याम्पेन स्वरूप मजाले यसको अभियान स्वरूप नै जसरी अहिले समुदाय प्रहरी साझेदारीको कार्यक्रम अन्तर्गत थुप्रो कार्यक्रमहरू चलिरहेछ, तर त्यो अपुग हो।
पर्याप्त अध्ययन गरेर मात्रै चलाउन पर्यो।
सबै निकायहरू मिलेर यसमा चाहिँ साक्षरता अभियान चाहिँ चलाउनै पर्छ।
हुन्छ, यहाँहरू दुवैजनालाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रहरी प्राविधिक नायब उपरीक्षक सुनिल कुमार बर्नवाल र अधिवक्ता प्रतिमा शर्मा। आजलाई कार्यक्रम नेपालमा महिलाको समय सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।